नजिकैको झरना हो, निकै पवित्र ठाउँ यो झरना। इन्द्रेणी लागिरहेछ। दाइ कस्तो लागिरहेछ हजुरलाई?
एक नम्बर आज हामी एकदम लक्की हो। यस्तो ठाउँमा पुग्नु भनेको जीवनमा एकचोटि, अनि
स्वर्ग जस्तै छ हेर्नु त।
आज यहाँ पुग्नु भनेको हाम्रो लागि त भाग्यमानी हो नि यार।
हेर्नु न,
यस्तो ठाउँमा पुग्ला जस्तो मैले सोचेकै थिइनँ।
Oh my God.
गाउँले भिजाएर भगवान्ले यहाँ जानुपर्छ, तिमीहरू यहाँ दर्शन गर्नुपर्छ भनेर लेख्नुभयो।
है?
नत्र हामीले कसो आउनु पाइन्छ? कसैले भनेको थियो पाउले दिएको हामीलाई दिएको होला? होइन, हामी आफै यहाँ आएर जित्यो।
Wow. दर्शकवृन्द, यो ठ्याक्कै मनाङ जाने जुन मार्गमा पर्छ यो स्याङ्गे भन्ने स्थान हो र स्याङ्गे स्थान हो। यो स्याङ्गे बजारबाट केही माथि आउँदा यति रमाइलो दृश्य देख्न पाइन्छ। यहाँ ठुलो छाँगा छ र छाँगाको साथसाथमा यहाँ इन्द्रेणी यसरी इन्द्रेणी लागिरहेको एउटा नयाँ अनुभव होइन, यो सुन्दरता, प्रकृतिको सुन्दरता मध्येमा एकदम अहिलेसम्म नदेखेको दृश्य मैले देखिरहेको छु। इन्द्रेणी लागिरहेको छ होइन। र हामी चाहिँ जुन हनी हन्टिङ प्लेसको चाहिँ जुन लोकेसन हेर्नुको लागि आएको थियो, तर यो झरनाले मन्त्रमुग्ध पारिदियो र यहीँतिर चाहिँ धेरै बेर हामी बस्यौँ। ठकुरी दाई हुनुहुन्छ होइन, अझै म तपाईँहरूलाई दृश्यमा देखाउँछु।